गजब शेरहरूको गजल फूलमाला, गजब शेरहरूको गजल फूलमाला, गजलकै निमित्त गजल पाठशाला, गजल बुझ्नलाई गजल पाठशाला, गजल सिक्नलाई गजल पाठशाला। प्रिय श्रोतावृन्द, म डाक्टर घनश्याम नेउपाने परिश्रमीको यहाँहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन। तपाईहरू सुन्दै र सिक्दै हुनुहुन्छ रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्जमा यस गजल पाठशाला कार्यक्रममा गजलका सिद्धान्त र सिर्जनाहरू। यो कार्यक्रम तपाईहरू हरेक शनिबार बेलुकी 9:30 बजेदेखि 10:30 बजेसम्म सुन्न सक्नुहुनेछ। साथै यसलाई रेडियो अन्नपूर्ण नेपाल.com अनलाइनबाट पनि सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा मलाई प्रविधितर्फ साथ दिँदै हुनुहुन्छ एनबी निर्दोष। प्रिय श्रोतावृन्द, आज मैले यस कार्यक्रममा तपाईहरू सामु एकजना युवा सुप्रसिद्ध गायक, खास गरिकन गजल गायनमा, भजन गायनमा अत्यन्त चर्चा पाइरहेका र अत्यन्त लोकप्रिय पनि भइरहेका एकजना नव प्रतिभा युवा पुस्ताका अत्यन्त सशक्त गायक सुभाष अगम, उहाँलाई मैले यहाँ आज आमन्त्रण गरेको छु। उहाँले तपाईहरू समक्ष केही नेपालीका र केही हिन्दीका मूलत बहरबद्ध गजलहरू गायन गरेर सुनाउनुहुनेछ र तपाईहरू उहाँको सुमधुर स्वरबाट लाभान्वित हुनुहुनेछ भन्ने म विश्वास गर्दछु। सुभाषजी, तपाईलाई यो रेडियो अन्नपूर्ण नेपाल गजल पाठशाला कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर, धन्यवाद।
तपाईलाई एक वर्षभित्र मैले दोस्रोचोटि आमन्त्रण गरेँ क्यारे।
हजुर हजुर
वास्तवमा तपाईँको गायन कला अत्यन्त सशक्त छ, अत्यन्त प्रभावकारी छ, किनकि तपाईँले गाएका गीतहरू, गजलहरू, भजनहरू सबै यति हिट हुन्छन्। वास्तवमा धेरै धेरै श्रोताहरू तपाईँका फ्यान भएको मैले पाइरहेको छु र मलाई त धेरैले के पनि भन्ने गरेका छन् भन्दा तपाईँका गजलहरू सबै सुभाष अगमलाई गाउन दिनुपर्छ, हैन? हो, त्यो अवसर पनि आओस्, म त्यो चाहन्छु। तर पनि म आज तपाईँलाई यो गजल पाठशाला कार्यक्रममा हाम्रा श्रोताहरूलाई तपाईँका सुमधुर स्वरमा धेरै गजलहरू सुनाउनको लागि नै आमन्त्रण गरेको छु। तर पनि अलिकति पृष्ठभूमि खोज्न चाहे मैले। मूलत गजल गायनका लागि तपाईँ कसरी प्रेरित हुनुभयो?
हजुर। गजल गायन प्रति आउनको लागि सिधा गजल भन्ने विधातिर चाहिँ म आकर्षित भएको होइन। सुरुमा गजलको बारेमा थाहा नै थिएन।
हजुर
बचपनदेखि नै सङ्गीतप्रतिको लगाव, सङ्गीतप्रतिको एउटा झुकाव चाहिँ थियो।
हजुर
अनि जब मैले एसएलसी गरिसक्दा सक्दैसम्म स्कुलका कार्यक्रमहरूमा पनि गायन गर्ने चाहिँ अवसरहरू मिले।
हजुर
तर एसएलसी पछि मैले विधिवत रूपमा बुटवलमा गएर सङ्गीतको अध्ययन गरेँ।
हजुर हजुर हजुर
3 वर्ष जस्तो सुरेश सेन्चुरी भन्ने गुरुसँग जुनियर डिप्लोमा र सिनियर डिप्लोमा नै गरेँ मैले।
हो ए
त्यसपछि त्यो गर्दै गर्दाको समयमा चाहिँ गाउँघरमा तपाईँको रेडियोमा, विशेष गरेर भारतीय रेडियोहरू, विविध भारतीयहरूबाट र तपाईँको अल इन्डिया रेडियो लखनऊबाट गजलहरू बज्थे, जुन मलाई थाहा हुँदैन थियो कि त्यो गजल हो भनेर थाहा थिएन।
हजुर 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 पथे हो हजुर हजुर
तर सुन्दाखेरि सुगम सङ्गीतमा जब लता मङ्गेशकर अथवा किशोर कुमारका आवाजहरू सुन्दाखेरि को एउटा खालको आफ्नै खालको मिठास होला, तर गजलमा जुन त्यो तपाईँको जगजितलाई जब सुने मैले, जब पङ्कजलाई सुने, जब चाहिँ मेहन्दी हसनलाई, गुलाम अलीलाई सुने, त्यसले अर्कै तरिकाको मलाई जादुले मलाई ताने जस्तो मैले महसुस गर्न थालेँ।
होला ठिक भन्नुभयो, ठिक भन्नुभयो।
त्यसपछि यो के चिज हो यो, यसले मलाई किन तान्छ भन्नेतिर मलाई चाहिँ जिज्ञासा लाग्यो आफैभित्र, यो चिजमा के छ त्यस्तो जुनले मलाई सुगम सङ्गीत, फिल्मी सङ्गीतको गीतले भन्दा यसले बढी किन तानिरहेछ भन्ने जिज्ञासा लाग्थ्यो।
हजुर हजुर हजुर
त्यही सँगसँगै जब चाहिँ नेपालमा रेडियो क्रान्ति भयो, बुटवलदेखि तपाईँको नारायणघाटसम्मको यो सेरोफेरोमा एकदम धेरै रेडियोहरू खुले, रेडियोमा गजलहरू बज्न थाले।
हजुर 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 हजुर
त्यसपछि गजलका चाहिँ गजलकारहरूलाई चाहिँ बोलाएर इन्टरभ्यूहरू लिएको सुन्न थालियो।
हजुर
त्यसले पनि ओहो गजल भन्ने चिज भन्ने कता कता त्यो एउटा भयो। अझै त्योभन्दा अगाडिको पृष्ठभूमिमा फेरि हजुर पनि मेरो जीवनमा चाहिँ प्रवेश गर्नुहुन्छ। मलाई याद छ कि कक्षा 7मा कि 8मा पढ्दाखेरि हजुरको घामको छहारीमा भन्ने गजल सङ्ग्रह मैले बर्दघाटको जनता पुस्तक पसलमा मिनी मार्केटमा झुन्डिएको देखेँ।
हजुर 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 हो
अनि मलाई गजलमा इन्ट्रेस्ट लागेर होइन कि हजुरमा इन्ट्रेस्ट लागेर, मतलब चिनेको मान्छेको फोटो देखेँ मैले त्यहाँ, अरे हाम्रो घनश्याम सरको फोटो छ यसमा भन्ने, र अनि मलाई त्यो किताब किन्न मन लाग्यो।
ठिक हो, ठिक हो, चिनेको मान्छे। हजुर
त्यसरी मैले पहिलोचोटि औपचारिक रूपमा त्यही किताब हेरेको हुँ गजलको रूपमा।
हजुर हजुर
पछि धेरै पछि चाहिँ जब बर्दघाटको दिव्यज्योति क्याम्पसमा हजुरले नै गजल ट्रेनिङको लागि कार्यक्रममा आउनुभएको थियो, त्यति बेला त्यहाँ चाहिँ हजुरसँग भेटघाट भयो।
हजुर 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 हजुर
तर त्यसको चाहिँ पूर्व सन्ध्यामा चाहिँ तपाईँसँग घरमा पनि शङ्करपन्थी ज्योतिबिन्दु दाजु हजुर र म बसेर चाहिँ गजलको बारेमा कुरा गऱ्यौँ।
हजुर हो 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 हो
अनि छ के के लुकेको भन्ने गजल हजुरले सुनाउनु भयो, मैले गुनगुनाएर गाएँ।
हो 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 हो
त्यसरी चाहिँ गजलमा प्रवेश भयो मेरो।
हो त्यो चाहिँ मैले ल यो चाहिँ गाउनु त भनेर मैले सूत्र सिकाएको थिएँ।
हजुर हजुर, हो हो हो,
त्यो सम्झना मलाई पनि छ। र तपाईँ त त्यति बेला त भर्खरको कहाँ त्यो स्कुल लेभलको विद्यार्थी हो, तर पनि त्यो त्यति बेलै चाहिँ तपाईँमा त्यो क्षमता, त्यो स्वर सुनेर म प्रभावित भएको थिएँ कि त्यसले मैले त्यो मेरो छ के के लुकेको भन्ने गजल भर्खर भर्खर गरेको ताजा गजल दिएको थिएँ मैले, त्यो मलाई सम्झना आयो।
होइन म हो, हजुर हजुर, हो हो हो,
ठिक छ, बडा खुसी लाग्यो। वास्तवमा भन्ने हो भने त्यो एउटा पृष्ठभूमि तपाईँले भनिहाल्नु भने जगजित सिंह, मेहदी हसन, गुलाम अली लगायतकाहरूको होइन, त्यो पृष्ठभूमि धेरै राम्रो कुरा भन्नुभयो तपाईँले। किनकि सुगम सङ्गीत भन्दा पनि यता गजल गायनको अलिकति पृथक हो। सुगम सङ्गीतसित आफ्नो स्थान छ, त्यसमा पनि अत्यन्त कोमलता, अत्यन्त त्यो हार्दिकता, अत्यन्त त्यो स्वरको सुमधुरता हुन्छ।
को आफ्नै स्थान छ, छ छ,
तर गजलको त्यो जुन भाव पक्ष हो गायनसित जोडिएको त्यो फेरि पृथक हुन्छ कि होइन।
हो
त्यो चाहिँ मूलतः त्यो चाहिँ के भन्दाखेरिमा यो इस्लामी साङ्गीतिक जगतको एउटा छुट्टै प्राप्ति हो है।
हो हो हो,
त्यहाँभित्र सुफी परम्परा पनि छ हेर्नुहोस् होइन।
हजुर, हो हो हो।
बडा त्यसरी चाहिँ उ भएको र तपाईँ त्यसमा आकर्षित हुनुभयो र तपाईँ गाउँदै जानुभयो। म एकदम बढी नै प्रभावित भएको हुँ तपाईँसित।
पछिल्लो समयमा जब काठमाडौँमा आएर बसेँ म, त्यो समयमा मलाई चाहिँ ओशोको फिलोसफीले पनि थोरै तान्यो।
हजुर, फिलोसफी तान्यो हो।
जब मैले ओशोका किताबहरू पढ्दै गएँ, त्यो पढ्ने र उहाँको प्रवचन सुन्ने क्रममा मैले सुफी सन्तहरूको नाम बल्ल सुने, जस्तो बुल्ले शाहको नाम सुने, त्यसपछि बल्ल चाहिँ अरू अन्य सन्तहरूको नाम सुने, राबियाको नाम, तपाईँको चाहिँ अरू अरू सन्तहरूको नाम सुन्दै गएँ।
हजुर, बल्ल हो त, हो हो नि त,
त्यसपछि यी सन्त को हुन्, यो सुफिजम के हो भन्ने जिज्ञासा लाग्यो।
के हो, हो हो,
पछि फेरि मैले चाहिँ अध्ययन गर्दै जान्छु त तपाईँको चाहिँ खुसरो भन्ने हुनुहुन्छ, अमीर खुसरो।
अमीर खुसरो, अमीर खुसरो,
अमीर खुसरोले नै गजल तपाईँको यति राम्रो राम्रो गजल लेख्नु भएको रहेछ र ती गजलहरू आफ्नो मुर्सिद, आफ्नो गुरु निजामुद्दिन औलिया भन्ने गुरुको लागि समर्पित गरेर गाउनुभएको रहेछ।
ले हो, अमीर खुसरो आफै लेख्ने पनि गाउने पनि दोहोरो थियो।
गाउने पनि गर्नुहुन्थ्यो उहाँ, हो।
अमीर खुसरो हिन्दीको पहिलो गजलकार है।
अनि त्यो उहाँको अनि त्यसपछि कस्तो भयो भने एकातिर अध्यात्ममा लगाव थियो, झुकाव थियो, अनि झन् सुफिजममा पनि त्यो सुफी आध्यात्मिक धारामा पनि फेरि गजल छ भन्ने थाहा पाउँदा फेरि अझै खुसी लाग्यो, अझै झुकाव आयो प्रति।
कबीरदासको पनि त हमन के मस्तना त्यो बडा सुन्दर छ नि।
हो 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 हो
कबीरदासको पनि त त्यो गजलहरू नै छ नि। अब यतापट्टि भजन भन् जस्तो त्यहाँ गजलले नै भजनको काम गर्थ्यो कि।
हो हो
इस्लामिक उसमा चाहिँ सुफी परम्परामा गजलले नै भजनको पनि काम गरेको त्यस्तो खालको हो।
हो हो
ल खुसी लाग्यो तपाईँको त्यो पृष्ठभूमि बुझ्दा पनि खुसी लाग्यो। जे होस् सुफिजमबाट पनि प्रभावित हुनुभएको रहेछ तपाईँ भन्ने पनि लाग्यो होइन।
हो हो।
तपाईँ ओशोप्रतिको जुन तपाईँको समर्पण थियो त्यसले पनि तपाईँलाई अलिकति आध्यात्मिक बनायो, त्यो स्वाभाविक हो। ल अब तपाईँको एउटा तपाईँले गाएको एउटा कुनै गजल सुनिहालौँ ल।
ल, एकजना सिद्ध पुरुष हुनुहुन्छ ओशो सिद्धार्थजी, उहाँकै दिवाने मुर्शिद भन्ने गजल सङ्ग्रहबाट एउटा हिन्दी उर्दू, हजुर हजुर हिन्दी उर्दू गजल छ।
हजुर, हिन्दीमा छ होइन, हिन्दी उर्दू भनौँ न। ल ल ठिक छ, ल एकदम सुन्दर, ल
उहाँको चाहिँ त्यो सुफी परम्परामै जोडिएर आएको छ यो।
आएको छ, ठिक छ।
कसरी मैले चाहिँ अध्यात्मको साधना गर्दै जाँदाखेरि म नै परमात्मामय भइगएँ भन्ने खालको भाव छ। खोज्ने वाले खुद, खोज्ने वाले खुद गुमसुदा हो गए, खोज्ने वाले खुद गुमसुदा हो गए, खोजते हैं खोजते ओ खोजते हैं खोजते हम खुदा हो गए, हो खोजते हैं खोजते हम खुदा हो गए, खोजने वाले खुद।
खुदा हो गए हम खुदा हो। कति सुन्दर। खोज्ते खोज्ते गुमसुदा हो गए।
हैसियत तो हमारी न थी रिंद की, मेरो के औकात थियो र हुन त हैन। हैसियत तो हमारी न थी रिंद की, हैसियत तो हमारी न थी रिंद की, पीते पीते मगर पीते पीते मगर मैं कदा हो गए, पीते पीते मगर मैं कदा हो गए, हो खोजते हैं खोजते, हो खोजते हैं खोजते हम खुदा हो गए, हो खोजते हैं खोजते हम खुदा हो गए।
पीते पीते हो गए, वाह वाह वाह, पीते मगर मैं कदा हो, मैं कदा पियक्कड़। खोजते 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 खुदा हो गए।
कातिलों से कहो हम मरेंगे नहीं, कातिलों से कहो हम मरेंगे नहीं, कातिलों से कहो हो, कातिलों से कहो हम मरेंगे नहीं, हम मरेंगे नहीं।
हाँ हाँ हम
अब हमारे कई, अब हमारे कई कद्रदां हो गए, अब हमारे कहीं कद्रदां हो गए, खोजते हैं खोजते हम खुदा हो गए।
हाँ हाँ
हम मुर्शिद के नक्शे कदम पर चले। मलाई मेरो मुर्शिदले, मलाई मेरो गुरुले जुन बाटो देखाउनु भयो म त्यसमा हिँडेँ। हम मुर्शिद के नक्शे कदम पर चले, हम मुर्शिद के नक्शे कदम पर चले, हम मुर्शिद के नक्शे कदम पर चले। आज लाखों मुझी पर, आज लाखों मुझी पर फिदा हो गए, आज लाखों मुझी पर फिदा हो गए।
फिदा पर फिदा हो गए,
खोजते हैं खोजते हम खुदा हो गए, खोजने वाले खुद गुमशुदा हो गए, खोजने वाले खुद गुमशुदा हो गए।
बेमसुदा वाह,
खोजते हैं खोजते, हो खोजते हैं खोजते हम खुदा हो गए।
कति सुन्दर छ, कति सुन्दर छ। हेर्नुहोस्, गजलको खास खासियत भनेको यही हो के यो बहरमा छ।
हजुर हजुर
यो अब तपाईँलाई कुन बहर र कुन सूत्र त थाहा छैन होला, तर गाउँदा त यति सुन्दर गाइदिनुहुन्छ, यही क्षमता हो होइन।
हजुर हजुर
तपाईँले बिस्तारै अब बहर र यसका सूत्रहरूको पनि अध्ययन गर्नु जरुरी छ, मलाई त्यो लाग्छ।
हजुर
यो फाइलुन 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 सूत्रमा छ।
हजुर।
फाइलुन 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 हैन, खोज्ने वाले गुम हैन, खुद गुमसुद, खोज्ने वाले खुद गुमसुदा हो गए, फाइलुन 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 फाइलुन।
खुद गुमसुदा हो गए, हो गए। हजुर हजुर अच्छा।
बहरे मुद्दारिक, यो मुद्दारिक बहरमा, मुतदारिक मुतदारिक मुतदारिक, बहरे मुतदारिक, फाइलुन फाइलुन।
मुददारिक, ए मुतदारिक।
अब यो धेरैलाई थाहा हुँदैन। अनि के गर्छन् नेपालका ऊहरूले, कहाँको यहाँ कहाँ बहर छ र, यसमा कहाँ बहर छ र, बहर छैन भन्ने लगाइदिन्छन्, तर नबुझेर होइन, त्यसैले बेबहर ठानिदिन्छन्।
हजुर हजुर हजुर
यति सुन्दर बहरमा छ, तपाईँले गाउँदा पनि बहर गडबड गर्नु भएन, मजाले त्यो सूत्रलाई अवलम्बन गरेर गाउनुभयो।
हजुर हजुर हजुर
गजल त्यही सूत्रको कारणले गर्दा गजल गायकी आदिदेखि अन्तसम्म एउटै धारामा हुन्छ, एउटै धारमा हुन्छ कि बिचमा कतै छुट्टै खालको कतै अवरोध आउने त्यो केही पनि हुँदैन, तपाईँ सल्ल बग्न सक्नुहुन्छ। त्यो सूत्रले गर्ने कुरा हो होइन।
हजुर हजुर।
तपाईँले यति सुन्दर ढङ्गले गाइदिनु भयो। यसको गायक के अरे, यसको लेखकको ओसो सिद्धार्थ, गायक एहे, तर तपाईँ धेरै राम्रो गर्नुभयो नि त यो त।
ओसो सिद्धार्थ मेरो आफ्नै सङ्गीत हो यो, मैले नै पहिलोचोटि सङ्गीत गरेको हो यो। हजुर धन्यवाद।
ओहो, तपाईँ त भने त्यो अगाडि चाहिँ सुरुमा तपाईँले त्यो खोज्ने खोजते खोजते खोजने वाले खुद गुमसुदा हो गए, त्यहाँनिर सुरुमा पहिलाभन्दा अलिकति गडबड गर्नुभएको थियो, तर पछि दोस्रो उसबाट एकदम राम्रो गर्नुभयो।
हजुर हजुर
तर तपाईँ सूत्रलाई सहज ढङ्गले पक्रेर गाउनुभयो एकदमै।
हजुर
ल, यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ होइन।
धन्यवाद।
तपाईँ आफैले सङ्गीत गरेँ भन्नुभयो नि, मलाई धेरै खुसी लाग्यो।
मैले आफै सङ्गीत गरेँ, यो रेकर्ड भएको छैन नि।
ल हो नि त, धेरै राम्रो गर्नुभयो, धेरै राम्रो गर्नुभयो।
हजुर
सूत्रलाई पक्रेर, त जब तपाईँलाई सूत्र थाहा छैन, जब तपाईँलाई बहर थाहा छैन, तर सूत्रलाई पक्रेर यति सुन्दर ढङ्गले तपाईँले गाउन सक्ने।
हजुर मैले चाहिँ बस शब्द हेरेँ, शब्द हेरेपछि मलाई यति छोयो कि यो शब्दले, मैले यसलाई सङ्गीत गर्नुपर्छ, अब यो रेकर्ड भएको रहेछ, राम्रै भयो, म गर्छु यसलाई भन्ने खालको भयो।
होइन राम्रो, होइन होइन, हम खुदा हो गए होइन,
अनि मैले सङ्गीत गरेर राखेको। कस्तो राम्रो भाव छ नि, एउटा खोजी नै
खोज्नेहरू उता त गुमसुदा भए होइन,
होइन त। यसमा यस्तो पनि छ, यो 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 यो
खोज्ने वाले खुद गुमसुदा हो गए।
त्यो जुन म भन्ने जुन अहम छ नि त्यो खोज्ने मान्छेमा, अथवा नुनको रूपमा लिगौँ न, एउटा नुन समुद्र खोज्न गयो, अनि समुद्रमा जब गएर समुद्र भेट्यो नि, नुन समुद्रमा विलिन त भयो, तर त्यो नुनको ढिक्का पानी बन्यो र समुद्रमय भयो, समुद्र नै नुन बन्यो।
मान्छे हो त गयो, विलिन भयो, भेट्यो, विलिन भयो भयो
अब भनेपछि अब ऊ भगवान भयो।
भगवान भयो, दिएको थियो हो।
पहिला जब एउटा ढिक्को थियो, नुन थियो, समुद्रमा मिलेपछि परमात्मामय भयो, ऊ पुरा समुद्र भयो,
त्यहाँ हराइसकेपछि त्यहाँ हरायो, गुमसुदा, ऊ आफै गुमसुदा भयो, खोज्दा खोज्दै गुमसुदा भयो, हुँदा हुँदै आफै खुदा भइदियो, आफै खुदा भइदियो।
आफै परमात्मा भयो, समुद्र भयो आफै।
हो हो नि हो नि हो नि हो, त्यही त गहन कुरा छ, गहन भाव छ होइन।
त्यो एउटा महान भाव हो। हो
गजलको खास विशेषता नै यही हो।
हजुर,
मलाई त सबभन्दा खुसी कहाँनिर लाग्यो भन्दा नि, यो गाइएको छैन, यो त मैले नै सङ्गीत गरेको भन्नुभयो नि तपाईँले।
हजुर हजुर हजुर,
तपाईँलाई त यति धेरै त्यो शुभकामना र बधाई दिन मन लाग्यो मलाई कि म त अत्यन्त साँच्चीकै प्रभावित भएँ होइन।
धन्यवाद धन्यवाद है, धन्यवाद।
यो यसरी सूत्रलाई पक्रेर तपाईँले गाउनुभयो, गजल गायकीको एउटा नियमलाई अवलम्बन गरेर तपाईँले गाउनुभयो। तपाईँको लागि धेरै धेरै, तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँ साँच्चीकै नेपाली गजल गायनमा होइन, भोलिको सन्दर्भमा आजसम्म जे गाइएका छन् गजल होइन, गीत गाइएका छन्, गजल भनेर गीत गाइएका छन्।
हजुर हजुर
तपाईँ आफैले पनि गजल भनेर कैयौँ गीत गाउनुभयो होला, तर गजल भनेको मूलत सूत्रबद्ध नै हुनुपर्छ र यसरी गाइएको हुनुपर्छ है।
हजुर।
बडा खुसी लाग्यो।
अनि मलाई चाहिँ गजल सुन्दाखेरि अझै पनि जस्तो म जब एकदम राम्रा राम्रा चाहिँ गायकहरूको गजलहरू सुन्छु, जस्तो यो जसविन्दर सिंह भन्नेको गजल छ, जगजितलाई सुन्छु, अथवा मेहन्दी हसन अथवा गुलाम अलीको जुन त्यो एउटा शास्त्रीय त्यो यति ठुलो परम्पराबाट बिलङ गर्नुहुन्छ उहाँहरू होइन।
हो हजुर, हो त, हो हो नि हो नि,
जस्तो गुलाम अली आफ्नै बुवा पनि, उहाँको हजुरबुवा पनि त्यो सङ्गीत परम्परामा हुनुहुन्थ्यो।
हो त्यो हो नि त, हो वंश परम्परानुसार।
अब मेहन्दी हसन त नेपालको राजालाई सङ्गीत सिकाउने गुरुका हजुरबुवा कि गुरु नै हुनुहुन्थ्यो उहाँ।
ए है,
उहाँ नेपालमा आएर गोर्खा दक्षिण बाहु पाउनु भएको थियो मेहन्दी हसनले।
पाउनु भएको ए महेन्द्र हसनले, ठिक हो।
अनि अब यति लामो त्यो गजल गायकीको परम्पराबाट उहाँहरू जोडिनुहुन्छ। हामी यो जीवनकालमा केही विगत 20-25 वर्ष अगाडिदेखि होइन बल्ल बल्ल चाहिँ लाग्दैछौँ।
हो
त्यसले गर्दा हामीसँग भएको संस्कार त निकै एकदमै तुच्छ छ, एकदम थोरै छ, धेरै सानो छ।
होइन, त्यो भने सानो छ, थोरै छ होइन। नेपाली गजल परम्परामा गजल गायकी त भर्खर जग खनिँदैछ, त्यसलाई भर्ने काम तपाईँहरूले गर्ने हो।
हजुर हो, हजुर
उनीहरूको पुस्तौँ पुस्ताको कुरा गर्नुभयो नि, तपाईँका पुस्ताहरू आउँछन् नि त, तपाईँ पछि तपाईँका पुस्ता आउँछन्, तर तपाईँले बाटो त बनाइदिनु पर्यो नि।
हजुर हजुर हो,
तपाईँ जस्ता गायकहरूको आवश्यकता छ, तपाईँ जस्ता गायकहरूको आवश्यकता छ नेपाली गजलको, गजल गायकीको उत्थानको लागि। किनकि गजल लेखिए तर गायकी एकदमै पछाडि छ कि।
हजुर हजुर
नेपाली गजल गायकी जति गाइएका छन् गीत झैँ ढ्याम र डुडुम पारे, ढ्याङ र ढुङ पारे, त्यो गीत दुरुस्तै गीत।
अनि मैले गजलमा अर्को एउटा चाहिँ नेपालमा चाहिँ गुरु मैले के भेट्छु भने, जस्तो एउटा गजल गायक भनेर कोही मान्छे व्यक्ति अगाडि आउँछ, उसले गजल गाउँछ र 2-4 दिनमा उसले कोही फिल्ममा गीत गाउन पायो भने गीत गाउनु पर्ने अवस्था छ। उसले भोलि बिहान दोहोरी गाउने चाहिँ ठाउँमा दोहोरी गाउन पर्यो भने त्यो पनि गाउनु पर्ने अवस्था छ।
अवस्था छ, अवस्थाले हो
उसको आर्थिक अवस्थाको कमजोरीको कारणले गर्दाखेरि उसलाई सङ्गीत क्षेत्रमा एक्जिस्ट गर्नलाई, यहाँ बाँच्न टिक्नको लागि उसले अरू विधामा पनि गएर गाइदिनुपर्छ।
हो पर्छ पर्छ, बाध्यता हो।
त्यसपछि कस्तो भइदिन्छ भने श्रोतालाई यो मान्छे त्यो कि यो भन्ने हुन्छ, यो मान्छे गजल गायक कि दोहोरी गायक, यो मान्छे फिल्मको गीत गाउने मान्छे हो कि पप गीत गाउने मान्छे हो कि भन्ने त्यो एउटा दुविधा हुन्छ।
त्यो त हो, कन्फ्युजन हो। गायक राम्रो कुरा ल्याउनु
जब जगजित सिंहलाई हामी सुन्छौँ, जगजित सिंहको गजल मात्रै सुनियो या भजन सुनियो, त्यो एकदमै बाटो अलग्गै बाटोको कुरा हो त्यो होइन, त्यो अलग्गै भजन हो त्यो, त्यो चाहिँ मूल प्रवाहको सङ्गीतमा आउँदैन त्यो होइन।
सुन्छौँ, सुन्यो हो नि, सुन्यो, हो नि हो नि, आउँदैन आउँदैन आउँदैन
तर मूल प्रवाहमा उहाँहरूले के गाउनुभयो, गजल मात्रै गाउनुभयो के।
हो
त्यसले गर्दा के भइदियो भन्दाखेरि अब उहाँले बाई चान्सले भुले भड्के कुनै तरिकाले मिस्टेकले गीतै गाइदिनु भयो भने पनि हामीले त्यसलाई गजलै भन्छौँ, भनिन्छ।
भने गजलै भनिन्छ हो, लाग्छ।
र त्यो गजल जस्तो लाग्छ पनि, उहाँको गायकीमा त्यो चिज आउँछ पनि, त्यो चिज त्यस्तो आउँछ पनि।
गायकीमा त्यो छ हो नि त, भोकल त्यस्तो आउँछ नि त।
त्यस कारणले गर्दा मैले चाहिँ के फिल गर्छु भने एउटा यस्तो मान्छे गजलको लागि सती नै जानुपर्छ कि जसले गजल मात्रै गाओस् या भजन त्यो अलग्गै एउटा चाहिँ त्यो परमात्मासँगको कनेक्सनको कुरा भयो, अलग्गै भयोस्।
हजुर पर्छ हो, गाओस् अलग होइन होइन, अलिअलि उता उता पनि गाओस्, तर उसको मूल धार गजल होस्,
एक्ज्याक्टली उसको मूलधार चाहिँ गजल भयो भने गजल एउटा विधा स्थापित हुन्छ गायकीमा बल्ल।
गजल होस् हुन्छ गायकीमा हो।
गायन लेखनमा हजुरहरूले स्थापना गर्नुभयो नि, हजुरले पनि त समालोचना पनि गर्नुहुन्छ, कविता पनि लेख्न सक्नुहुन्छ होइन, तर हजुर गजलकार भनेर चिन्नुभयो नि,
सक्छ। मेरो गजलभन्दा बढी समालोचनामा योगदान छ, तर मलाई गजलकारको रूपमा चिन्छ नि त।
छ नि भन्छ नि, किनभने हजुरले त्यसलाई स्थापित गराउनु भयो नि त।
हो हो
त्यस्तै एउटा गजल गायकको खाँचो छ जसले गजल गायकी नै मेरो बाटो हो है भन्नु पर्यो के। त्यो गरियो भने श्रोतालाई के हुन्छ भने यो गायकले गाउँदैछ त यो गजल हो, या चाहिँ यो मान्छेले गजल हो भन्छ, या चाहिँ सकेसम्म यो मान्छेले गजलै गाओस् है भनेर अफर गर्नेले पनि फिल्ममै बोलायो भने पनि तपाईँले यो फिल्ममा गजलै गाइदिनुहोस् है भन्छ क्या
हो गजल हो, ठिक हो। उसले अर्कै गाए पनि गजल भनिदिन्छ, ठान्छ, गाओस् भन्नु ठान्छ, गाइदिनुहोस् न, हो गजल शैलीमा गाउनुहोस् या गजल गाउनुहोस्,
तपाईँको। किनभने जगजित सिंहले फिल्ममा गजल गाउनु भएन र कति गजल गाउनु भयो नि।
किन नगाउने नि गजल कति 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 कति
अब जगजित सिंहलाई फिल्ममा बोलाउँदाखेरि डाइरेक्टरले गजलै गाउनको लागि बोलायो कि, किनभने उहाँले गजलको ब्रान्ड इस्टाब्लिस गरिदिनु भएको थियो।
बोलाए हो गरिसके हो नि।
मलाई त्यो कुरा चाहिँ एकदम खड्किन्छ नेपालमा गुरु।
होइन तपाईँ एउटा कुरो तपाईँले कति राम्रो कुरा ल्याउनु भयो भन्दा नि, हामी कहाँ सङ्गीतकारहरूले गायकहरूले जीवन चलाउनुको लागि मुस्किल छ।
छ एकदमै
वास्तवमा भन्यो भने दोहोरी गाउनेहरू बरु फलान ठाउँमा गएर फलान ठाउँमा गएर मञ्चमा गएर उनीहरू बरु धनी छन्, तर वास्तविक त्यो भनौँ न वास्तविक खालको चाहिँ गीत गजल भजनहरू गाउनेहरूको समस्या छ।
उनीहरू धनी छन् बरु। छ
स्पष्ट राम्रो कुरा उठाउनु भयो तपाईँले, तर केही सेक्रिफाइस गर्नु पनि पर्छ। केही सेक्रिफाइस किन गर्नुपर्छ भन्दा त्यो विधाको लागि, जस्तै मानौँ सुभाष अगमले गजलका लागि त्याग गर्यो भने उसको इतिहास बन्छ नि।
हो। होइन, मैले ठुलो त्याग गरेको छु जस्तो लाग्दैन गुरु, तर पनि मलाई एउटा कुरा चाहिँ केमा चाहिँ ढुक्क छु भन्दाखेरि म चाहिँ सकेसम्म गजलै गाउने छु, म गजलकै लागि हिँड्ने छु र गजलकै लागि चाहिँ मेरो जीवन समर्पित गर्न चाहन्छु।
होइन त्यो त तपाईँको अहिले एजै भर्खर छ नि त। गाउँछु बहुत राम्रो।
किनभने गजललाई इस्टाब्लिस गराइदिन चाहन्छु म, स्थापित होस् गजल, त्यस गायन स्थापित होस् के।
हो एकदम राम्रो होस्, गजल गायन स्थापित होस्, एकदम राम्रो कुरा।
त्यसपछि चाहिँ अनि आउने पुस्ताले पनि गजल सुन्नु छ भने सुभाषको सुन्नु है, उसले गजल मात्रै गाएको छ है भनेर त सम्झिन्छ नि त।
सुन्नुहोस्, गाएको छ हो, सम्झिन्छ।
त्यसपछि हामीले गायनमा पनि हाम्रो हाम्रो हामीमा सङ्गीतको संस्कार मेहन्दी हसनको जस्तो नहोला, हाम्रो जीवनकालमा जति प्रयास गर्न सक्छौँ हामीले गर्छौँ होइन।
नेपाली गजल गायनको परम्परामा त तपाईँ राम्रो गरेर त्यसमा डिभोटेड भएर तपाईँ लाग्नुभयो भने तपाईँ आफै नेपाली गजल गायनको मेहदी हसन हुन्छ नि, जगजित हुन्छ नि।
हजुर
कुरो त्यसरी बुझ्नुपर्छ, किनकि नेपाल भनेको भूमि सानो हो, भारत भनेको विशाल भूमि हो।
हो,
विशाल भूमिमा त धेरै किसिमका चिजहरू हुन्छ।
भारतको गजललाई कन्ट्रिब्युट गर्न त पाकिस्तान पनि जोडिन्छ भारतसँग, भारत मात्रै होइन, भारतसँग पाकिस्तान पुरै जोडिएको छ।
जोडिन्छ जोडिन्छ, होइन होइन जोडिन्छ।
किनभने
उर्दू पुरै हिन्दी इन्डियाबाट उठेको त हो उर्दू।
हजुर
उर्दूका गजलहरू हिन्दी इन्डियाको भूमिबाट धेरै उठेका हुन् नि त।
इन्डियामा गजल इस्टाब्लिस गर्न आउने मेहन्दी हसन पनि पाकिस्तानबाट आउनुहुन्छ, गुलाम अली पनि पाकिस्तानबाट आउनुभयो, राहत फतेह अली खाँ पनि पछिल्लो समयमा अथवा उहाँको चाहिँ काका नुसरत फतेह अली खाँ उहाँहरू पनि उतैबाट आउनुभयो।
हजुर,
त्यसले गर्दा धेरै ठुलो भूभाग छ त्यो, हाम्रो त भूभाग धेरै सानो भयो।
कति राम्रो कुरा अहिले आयो है। तपाईँले सबभन्दा मलाई अहिले फेरि अर्को एउटा खुसी लाग्यो, तपाईँले त्यो गजल गाउनुभयो सूत्रमा एकदम विशुद्ध गजल गायकीको आधारमा, त्यहाँ खुसी लाग्यो होइन। मैले नै सङ्गीत गरेको गुरु भन्नुभयो तपाईँले, बडा खुसी लाग्यो। अनि अर्को तपाईँले चाहिँ अब म गजलमा समर्पित हुन्छु गजल गायकीमा भन्नुभयो नि, हार्दिक स्वागत गर्न मन लाग्यो मलाई होइन। नेपाली गजलका निमित्त जसरी जसरी हामीले, म आफैले पनि जीवन त यसैमा सुम्पिएको छु नि, यसको सिर्जनामा, यसको सिद्धान्तमा, यसको सैद्धान्तिक सिर्जनामा होइन।
हो
अब मैले के नै बेनिफिटेड त म पनि भएको छैन होला, अर्थात् त्यति बढी लाभ त मैले पनि प्राप्त गरेको छैन होला। मैले पनि बाँच्नलाई त एउटा जागिर खाएको छु, तर पनि यसको लागि केही गर्नुपर्छ भनेर लागेन हो घनश्याम परिश्रमी।
हो
घनश्याम परिश्रमीले यो अन्नपूर्ण रेडियो नेपालमा आएर गजल पाठशाला कार्यक्रम चलाएको पनि त यही त हो। यसले घनश्याम परिश्रमीलाई कुनै ठुलो उपलब्धि त होइन, तर गजलका लागि ठुलो उपलब्धि हो, एचिभमेन्ट हो होइन, त्यो ठानेर हो।
बिल्कुल बिल्कुल
त्यसैले पनि मैले तपाईँलाई दोहोऱ्याएर पनि बोलाएँ नि त यही मञ्चमा होइन। बडा खुसी लाग्यो। फेरि अर्को एउटा गजल तपाईँ गाउनुहोस्।
हुन्छ। यो पनि हिन्दी नै गजल छ।
हजुर हजुर हजुर
दीक्षा रिसाल गुप्ता भन्ने एकजना गजलकार महिलाले मलाई फेसबुकमा गजल पठाउनु भयो अनि यो गजल मलाई बहुत मन पर्यो र मैले हजुरसँग प्रस्तुत गर्न चाहन्छु।
हजुर पऱ्यो
यो पनि रेकर्ड भएको छैन, मेरो आफ्नै सङ्गीत हो।
हजुर हजुर
दिल दरिया है आँख समंदर, दिल दरिया है आँख समंदर, कौन छुपा है इसके अंदर, कौन छुपा है इसके अंदर, दिल दरिया है।
तर
कुछ तो सुकून दे, कुछ तो निशान दे, कुछ तो हो, कुछ तो सुकून दे, कुछ तो सुकून दे, कुछ तो निशान दे, कुछ तो सुकून दे, कुछ तो निशान दे, इतना बता दे है तू कहाँ पर, इतना बता दे है तू कहाँ पर। दिल दरिया है आँख समंदर, कौन छुपा है इसके अंदर। जसलाई खोजिरहेको छ गजलकारले, त्यसपछि उसको चाहिँ बोली आएको जस्तो मलाई फिल हुन्छ यो गजलमा। अब उसको जवाब छ, रहता हूँ तेरे दिल की मकाम में। ऊ खोजिरहेको थियो, कहाँ छस् कहाँ छस् भन्दै हिँडिरहेको थियो। ऊ भन्छ, रहता हूँ तेरे दिल के मकाम में, रहता हूँ तेरे दिल के मकाम में, रहता हूँ तेरे दिल के मकाम में, ढूंढ रहा है मंजर मंजर, ढूंढ रहा है मंजर मंजर, दिल दरिया है आँख समंदर, दिल दरिया है आँख समंदर, कौन छुपा है इसके अंदर।
हो, सुन्दर छ। अब यो पनि तपाईँलाई सूत्र त थाहा छैन होला।
नै, मलाई यसको सूत्र थाहा छैन,
तर तपाईँलाई म यसको सूत्र बताउँछु र गाउँदाखेरिमा अब तपाईँको गजल गायकी पूर्ण रूपमा यसमा आएको छ, नआएको होइन, तर सूत्रलाई कहीँ कहीँ यो दुईटा रस्वले एउटा दीर्घको काम गरेको छ, यहाँ मात्रा मिलावटको काम छ होइन।
हजुर।
आँख आँख समुद्र छ नि, आँख स मन्दर, आँख समन्दर, यो स र मलाई जोड्नु, आँख स, ख र सलाई जोड्नु पर्यो।
ए यो स जोड्नु पर्यो। ए
आँख स खस, खसले एउटा दीर्घ काम गर्यो।
दिल दरिया है आँख समन,
या है आँख स, खलाई लम्ब्याउनु पाइएन, आँख समन्दर, समन्दर, यसरी जानु पर्यो।
आँख समंदर, आँख समंदर जोडिनु पर्यो।
समन्दर, ख र स यो दुईटा मिलेर एउटा दीर्घ काम। यो यसको सूत्र हो मुस्तफ फैलुन मुस्तफ फैलुन, यसको सूत्र मुस्तफ फैलुन मुस्तफ फैलुन। एकदमै त्यो
यो नको खुट्टा काटिन्छ भन्नु लास्टमा चाहिँ फाइलुन
समन्दर रको खुट्टा काटिन्छ, अन्दर रको खुट्टा काटिन्छ उच्चारणमा, अन्दर दर लन फैलुन फैल, मुस्तफ फैलुन मुस्तफ फैलुन, चारवटा मुस्तफ फैलुन, मुस्तफ फैलुन मुस्तफ फैलुन।
काटियो काटियो। अच्छा, दिल दरिया है आँख समंदर।
दिल दरी, दरी, दरीले पनि एउटा दीर्घ काम गरेको, दिल एउटा दीर्घ, दरी अर्को दीर्घ, या दीर्घ नै भयो, आ दीर्घ नै भयो, खस दीर्घ बल्ल, आ खस मन्दर, म फेरि न तान्यो दीर्घ भयो।
हजुर।
यसरी अब यो यसको बारेमा तपाईँलाई म छुट्टै सिकाउँछु होइन, गाउँदा त तपाईँले थाहै नपाउने गरी गाउनु भएको छ, तर अलिकति त्यो यो यसको सूत्र, यो सूत्रलाई बुझ्नुभयो भने धेरै
हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो गरिँदो रहेछ भन्दाखेरि चाहिँ शब्दलाई एउटा ढिक्का बनाइँदो रहेछ के।
ढिकम हो, तर हिन्दी उर्दूमा त्यो हुँदैन।
अब जस्तो आँख अलग्गै शब्द एउटा ढिक्का शब्द भयो, समुद्र अलग्गै एउटा शब्द भयो, अनि आँख अलग्गै लिएर शब्द अलग्गै लिने चलन,
हिन्दी भयो हो समुद्र अलग हो, तर उनीहरूको आँख समन्दर आँख जोडिहाल्नु पर्यो।
आँख स भनेर जोडिहाल्नु पर्यो।
त्यो मुस्त फैलन मुस्त फैलन यो सूत्रमा, यो पनि तपाईँलाई बुझ्नुहोस्, त्यो लेख्नुभयो होला सूत्र होइन।
हजुर हजुर मैले
यो चाहिँ बडा हाम्रो यहाँको चाहिँ विद्युन्माला छन्दसित मिल्दोजुल्दो हुन्छ यो नेपालीको हाम्रो संस्कृत छन्द परम्पराको विद्युन्माला छन्द, विद्युन्माला छन्दसित मुस्त फैलन मुस्त फैलन होइन, यो छ।
ए ए
बडा राम्रो गाउनुभएको छ यो पनि, बडा खुसी लाग्यो होइन। कति यो पनि जे होस् तपाईँले
मेरो एउटा प्रयास चाहिँ के पनि छ भने गुरु, जस्तो मैले दुईवटा गजल हिन्दीमा सुनाएँ जुन मैले नै कम्पोज गरेको छु।
हजुर
हजुरको पनि मैले एउटा हिन्दी गजल सङ्गीत गरेर मैले चाहिँ त्यो आनन्द नगरको कार्यक्रममा गाएको थिएँ।
ए हो है,
तपाईँको चाहिँ मलाई चाहना चाहिँ मेरो के छ भने म नेपाली गजल गाउन त चाहन्छु, आफ्नो ठाउँमा नेपाली गजल गायन र नेपाली गजल सङ्गीतको लागि स्थापना एउटा जो हुन्छ नि स्थान बनाउन चाहिँ चाहन्छु।
चाहन्छु, हो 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 हो
प्लस म नेपालको चाहिँ भूमिबाट माथि उठेर हिन्दीमा पनि जान चाहन्छु।
भूमिबाट पनि, भूमिबाट हिन्दी गाउने पनि छ।
त्यसले गर्दाखेरि चाहिँ किनभने हाम्रो भूमिबाट गजल हिन्दी गजलको लागि पनि केही योगदान किन नहुन सक्छ।
किन तपाईँको गायनकै कुरा गर्दा हाम्रो झा के उदितनाथ झा नेपाली गीतहरू गाउँदा गाउँदै पुगेको त हो नि।
हजुर हजुर, उदित नारायण झा। हो हो,
तपाईँ यदि हिन्दीमा पनि तपाईँको यो खालको दिन सक्नुभयो भने त उनीहरूले तपाईँलाई बोलाइहाल्छन्, तपाईँलाई बोलाउँछन्।
हजुर हो,
तपाईँ त भर्खरको युवा हो नि, तपाईँको समय लामो छ।
हजुर हजुर,
तपाईँ मेच्योर्ड हुँदा तपाईँलाई म अहिले भनिदिन्छु हो, यसरी त्यहाँका गजलहरू जस्तै तपाईँलाई एकजना उसले पठाइन्, त्यहाँको बहिनीले पठाइन्, अब उनको तपाईँले त्यसलाई गाएर त्यहाँ पठाउनुहोस्, सुनाउनुहोस्।
हो। होइन, यो रेकर्ड भएर तपाईँको मैले चाहिँ एउटा कार्यक्रममा, नेपालको एउटा कार्यक्रममा एउटा होटलमा मैले प्रोग्राम गर्दाखेरि गाएर अनि भिडियो पनि खिचेर युट्युबमा नै राखेको छु।
हजुर,
युट्युबमा छ, युट्युबमा उहाँले पनि हेर्नुभयो, भारतमा हेर्नुभयो।
ठिक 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 छ। त्यसैले भोलि गएर तपाईँलाई त्यहाँ बोलाउँछन्, नबोलाउने कुरै हुँदैन कि तपाईँ क्षमता हुनु पर्यो।
हजुर,
आजको त्यो तपाईँको यो
हो
ग्लोबलाइजेसनको युग हो नि त।
हो
त्यो तपाईँको कला, तपाईँको क्षमता, तपाईँको प्रतिभा त नेपालको भूमिभित्र मात्र सङ्कुचित हुने होइन कि।
हो हो हो, मेरो पनि चाहना त्यही हो।
होइन, मैले धेरै ठाउँमा तपाईँको नाम लिएको छु। म अस्ति उसमा सिक्किमै जाँदा पनि कुराहरू गरेको थिएँ होइन। तपाईँको
अब नेपाली मूलका भारतीयहरू जुन हुनुहुन्छ नि, दार्जिलिङ, सिक्किम, मणिपुरतिरका, उहाँहरूले चाहिँ कार्यक्रम गरेर, कार्यक्रम आयोजना गरेर बोलाउनु भयो भने अझै भारतमा हामीलाई प्रवेश गर्न सजिलो हुन्छ।
सजिलो हुन्छ। होइन, त्यो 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 भूमिका गरिन्छ, त्यो भूमिका बेलाइन्छ, चिन्ता नगर्नुहोस्।
त्यो चाहिँ उहाँहरूले चाहिँ गर्न सक्नुपर्छ।
तपाईँ चाहिँ सबभन्दा
तर चाहिँ मैले चाहिँ आफ्नो तरिकाले चाहिँ म हिन्दी प्रयास गरिरहेको छु, हिन्दीहरू धेरै कम्पोज गरिरहेको छु। र त्यो इभन तपाईँको चाहिँ मेरो चाहिँ सोच के छ भने मिर तकी मिरका गजलहरू, तपाईँको चाहिँ अन्य पुराना पुराना लेखकहरूको
हो जोका जोसका, अब त मृतकी मिर्का धेरै राम्रा गजलहरू छन्। त्यसपछि तपाईँको चाहिँ अब फिराक गोरखपुरीका लगायतका होइन विभिन्न छन् ते।
हजुर, हो, म ती गजलहरू पनि लिएर जो सङ्गीत भएका छैनन् तिनलाई लिएर चाहिँ सङ्गीत गरेर चाहिँ प्रस्तुत गर्न पाएँ भन्ने मेरो चाहिँ चाहना छ।
हो हो
म लिन्छु।
तपाईँलाई मेरो एउटा अर्को पनि आग्रह छ, के छ भन्दा नि, यो नेपालमा एउटा रोग फैलिएको छ कि, त्यो रोग के भन्दा साङ्गीतिक जगतमा गायक आफै लेख्ने, आफै गाउने, आफै गायकको छुट्टै संसार छ, लेखकको छुट्टै संसार छ, फिल्ड अलग अलग हुन् कि।
हजुर, हो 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 हो,
त्यसैले त्यो लेखकलाई उठाउने काम गायकले गर्ने हो। उठ्ने त गायकै हो वास्तवमा, लेखक त वास्तवमा भन्ने हो भने त्यो एकदमै पर्दा पछाडि नै पर्ने हो।
हो,
कसैले गहिरेर खोज्यो भने त्यो कसले लेखेको होला भनेर खोजेपछि अनुसन्धान गर्ने हो।
बल्ल हो हो
गायकको त सिधै आउँछ नि त। हो, गायकको त तपाईँको रेडियोमा सुन्ने बित्तिकै, टिभीमा देख्ने बित्तिकै ओ फलानु गायकको, तर यो कसले लेखेको हो भन्ने कुरा अनुसन्धान गर्नुपर्ने कुरा हो।
भनेर गर्नुपर्छ।
त्यसैले त्यो तपाईँको आफ्नो छुट्टै संसार छ, यसो लाग्नुहोस्। फेरि पनि तपाईँलाई मेरो शुभकामना छ, तपाईँको सुन्दर भविष्यको कामना छ।
धन्यवाद।
तपाईँ साँच्चीकै अलिकति भनौँ न, जुन एउटा हामी नेपालीहरूमा अब खै कमाउन सकिया छैन, पैसै कमिया छैन, यसो गरिया छैन, उसो गरिया छैन भनेर पछाडि परेपछि अनि चाहिँ त्यो आफ्नो जुन क्षमता हो त्यो क्षमतालाई प्रदर्शन गर्न नपाउने नसक्ने जुन ऊ छ नि, त्योबाट तपाईँ बच्नुहोस्।
हजुर हजुर,
तपाईँको पारिवारिक पृष्ठभूमि पनि मलाई थाहा छ, तपाईँलाई खानै नपुग्ने भोकै बस्नुपर्ने हुँदै हुँदैन, स्पष्ट कुरो। तपाईँको पिताजीले, तपाईँको बुवाले तपाईँको लागि पुग्ने चाहिँ बनाइदिनु भएको छ, स्पष्ट कुरो हो। तर पनि तपाईँले आफूलाई मेरो बाउको खान्छु भनेर भन्न त हुँदैन, आफूलाई आफै बाटो बनाउनुपर्छ।
हो हो,
तर पनि ठुलो लोभ, आर्थिक ठुलो लोभ भन्दा पनि पहिले आफ्नो व्यक्तित्व चाहिँ बनाउनुहोस्।
हजुर हजुर हजुर,
भोलि तपाईँको त्यसै हुन्छ, त्यत्तिकै हुन्छ, त्यसै आउँछ कि। मैले भने तपाईँ भारतीय भूमिमा जब प्रवेश गर्न पाउनुहुन्छ, मैले त्यो अहिले मैले तपाईँलाई त्यो शुभकामना पनि दिएँ।
हजुर
तपाईँ हिन्दी गजलहरू पनि यसरी गाउँदै र नेपाली गजलहरू गाउँदै जानुभयो भने तपाईँ भारतीय भूमिमा सहज ढङ्गले छिट्टै प्रवेश गर्नुहुन्छ।
हजुर,
होइन? त्यसको लागि मेरो शुभकामना छ। अब अर्को कुनै एउटा गजल गाउनुहोस्।
धन्यवाद। ल, म हजुरकै गजल खोज्दैछु एकछिन है त।
हुन्छ हुन्छ हुन्छ।
हजुरले त्यो उसको कार्यक्रममा चाहिँ दिनुभएको थियो मलाई बहुत मन परेर अनि मैले चाहिँ हजुरलाई याद छ कि छैन त्यो हजुरको गजल।
हजुर हजुर,
ल, म यो गजल सुरु गर्न चाहन्छु।
यो त मेरै गजल गाउनु हुने भयो हिन्दीको होइन?
हजुर, हिन्दी नै, आज हिन्दी नै गाउने मेसो भइरहेछ, हिन्दी नै गरौँ जस्तो लाग्यो।
हजुर हजुर, ठिक छ ठिक छ ठिक छ,
हजुरकै शब्द।
हजुर।
मिल गई राह गुजर अकेला हूँ, मिल गई राह गुजर अकेला हूँ, चल रहा है सफर, चल रहा है सफर अकेला हूँ, मिल गई राह गुजर अकेला हूँ। अजनबी शहर में भटकते हुए, अजनबी शहर में भटकते हुए, भीड़ में हूँ मगर अकेला हूँ, भीड़ में हूँ मगर अकेला हूँ, चल रहा है सफर, चल रहा है सफर अकेला हूँ, मिल गई राह गुजर। कौन मुझको तलाशता होगा, कोई मुझको तलाशता होगा, कोई मुझको तलाशता होगा, मैं इधर बेखबर अकेला हूँ, मैं इधर बेखबर अकेला हूँ, चल रहा है सफर अकेला हूँ, चल रहा है सफर।
कोही
लोग साहिल पे पहुंच गए होंगे, लोग साहिल पे पहुंच गए होंगे, लोग साहिल पे पहुंच गए होंगे, मैं तो मझधार पे अकेला हूँ, मैं तो मझधार पे अकेला हूँ, चल रहा है सफर हो, चल रहा है सफर अकेला हूँ, मिल गई राह गुजर अकेला हूँ।
कस्तो सुन्दर ढङ्गले गाउनुभयो।
धन्यवाद।
यो फा इलुन फा इलुन मफा इलुन सूत्रको हो यो गजल।
ए
फा इलुन फा इलुन मफा इलुन, तपाईँले मेरो नेपालीमा एउटा गाउनुभएको छ नि, आज मेरो नजिक तिमी आयौ, त्यो र यो सूत्र एउटै हो, तर यसलाई पनि सूत्रमै गाउनुभयो, उसलाई पनि सूत्रमा गाउनुभएको छ।
हजुर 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 हजुर। ए
उसलाई छुट्टै किसिमको रमझममा गाउनुभएको छ, यसलाई अर्कै गम्भीर ढङ्गले गाउनुभएको छ।
हो, त्यही सूत्र भए पनि शब्दले डोराएको नि त।
सूत्र एउटै हो। एकदम खुसी लाग्यो मेरो यो हिन्दीको गजल पनि तपाईँले कहाँ म आफैले तपाईँले भन्नुभयो मलाई त्यो दिमागमै आइरहेन, तर हिन्दी पत्रिकामा छापिएको छ होइन, त्यहाँ छापिसकेको छ।
हजुरलाई सम्झना थिएन राम्रोसँग, आइरहेन है। हो, यो हजुरले मलाई एकचोटि पठाउनु भएको थियो, मलाई झ्याप्पै ओहो हिन्दी पनि रहेछ सरको, ल हिन्दी गर्नुपर्छ भनेर त्यो अनामनगरको हजुरको गजल सङ्ग्रहको विमोचनको कार्यक्रममा त्यति बेला मैले गाएको थिएँ।
हजुर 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 हजुर
त हजुर सायद कार्यक्रमको व्यस्तताले गर्दा यताउता हुनुहुन्थ्यो।
व्यस्त मैले त्यति ख्याल गरिनँ, अरू अरू उसमा ख्याल गरिनँ। हो, कति सुन्दर ढङ्गले गाउनुभयो यो, कति सुन्दर।
मलाई पनि एकदमै यो सङ्गीत मैले जब गरेको थिएँ मेरो आँखाबाट तर्र आँसु आएको, किनभने त्यो एकदमै भावले चाहिँ बडा त्यो म एक्लो छु भन्ने भाव जुन यति मिठोसँग भनेको छ कि।
त्यही हो, बेला हो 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 एकदम हो हो हो। भिडमा पनि एक्लो छु होइन, त्यो अनुभूति हो। त्यस्तो खालको आफ्नो पर्सनल अनुभूतिलाई अब शब्दमा पोखिएको छ होइन।
हो हो
तपाईँले मेरा केही यस्ता गजलहरू मैले व्यवस्था गरेका,
हजुर, सरप्राइज हजुरलाई सरप्राइज गरिरहेको छु मैले।
तपाईँले यो पनि मलाई सरप्राइज गर्नु हो नि त। यो गजल त म आफैले पनि मन पराएको हो, अहिले बिर्सिरहेको रहेछु यसका शेरहरूको सुरुको होइन, तर यो त म आफैले पनि मन पराएको गजल हो।
हजुर, हो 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 हो
अब तर पनि तपाईँले यसरी गाइदिनु भयो कि भावुक बनाइदिनु भयो, म आफैलाई पनि भावुक बनाइदिनु भयो।
हो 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 हो।
मैले रच्दा सायद म यति भावुक भएको थिइनँ, अहिले तपाईँले गाउँदा मलाई त्यसरी साँच्चीकै भावुक साँच्चीकै भावुक बनाइदिनु भयो।
अनि मैले हेरिरहेको थिएँ, हजुर आँखा बन्द गरेर सुनिरहनु भएको थियो।
अत्यन्त खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ है। मेरा अरू पनि हिन्दीका गजलहरू पनि छन्, अब समय अनुकूल तपाईँको स्वरमा आउन् त्यो पनि म चाहन्छु है। आज त वास्तवमा तपाईँको त्यो सुमधुर स्वर, गजल गायकीको छुट्टै खालको खासियतमा सुमधुर स्वर हाम्रा श्रोताहरूले सुनिरहनु भएको छ है। यसरी एउटा नेपाली गायकले यसरी चाहिँ गजल गाएको सम्भवतः कमै हुन्छ है। तडक भडकका कुराहरू होलान्, तर के गजल गायकीको जुन एउटा शालीनता हो, जुन संयमता हो, जुन चाहिँ भनौँ न मधुरता हो होइन, शिष्टता हो, त्यो चाहिँ तपाईँको आजको गायनमा फेला परेको छ।
यो हजुरले म सरप्राइज भएँ भनिरहँदा त्यति बेला जब मैले आज मेरो नजिक भनेर गाउँदाखेरि त हजुर एकदमै भावुक भएर हजुरले मलाई हक गर्न आउनुभयो। त्यस हक गरिसकेपछि सारा ताली बज्दा म पनि म भक्कानिएर रोएकै थिएँ। त्यति बेला पहिलोचोटि जीवनमा स्टेजमा पर्फर्म गर्दाखेरि रुन आएको थियो मलाई, त्यति ठुलो आवाजमा त्यस्तो भएको थियो।
हो तपाईँको
मैले यो प्रसङ्ग सम्झिरहँदा के चाहिँ मलाई भन्न मन लाग्यो भने गुरु, मैले धेरै पहिला त्यो कुनै इन्टरभ्यूमा देखेर सुनेर त्यो फिल गरेको थिएँ, जगजित सिंह र गुलजारको एउटा यस्तो त्यो सम्बन्ध छ।
हजुर
उमेरको हिसाबले जगजित सिंह धेरै सानो हुनुहुन्छ, गुलजार धेरै अग्रज हुनुहुन्छ, लेखनको हिसाबले उहाँ धेरै अग्रज मान्छे हो।
हजुर सानो हो, गुलजार ठुलो हो, ठुलो हो, हो हो
उहाँहरू साथी जस्तो भएर उहाँले यति धेरै अन्तरङ्ग समयहरू बिताउनु भयो र उहाँहरूले यति राम्रा राम्रा गजलहरू लिएर आउनुभयो बजारमा कि त्यो जगजितसँगै गुलजार जोडेर आउनुहुन्छ जहिले पनि।
हजुर हजुर जोडी आउनु हो हो
गुलजार भन्ने बित्तिकै जगजित सम्झिन्छ मान्छेले।
हो हो, ठिक हो, ठिक हो,
अनि त्यो एउटा चाहिँ त्यस्तै जस्तो हजुरको सँगको पनि सङ्गत धेरै नभए पनि धेरै समयमा हजुरले विभिन्न समयमा मलाई गजलहरू दिइरहनु भयो, ती सबै मसँग सुरक्षित रहे।
हजुर हो राई हो
त्यो कारणले गर्दाखेरि हजुरलाई पनि याद नभएका गजलहरू मसँग सुरक्षित थिए र मैले समय समयमा सङ्गीत गरेँ।
हो हो
र यससँगै अर्को पनि मलाई चाहना के चाहिँ छ भने यसरी नै हजुरले अघि नै जोडेको कुरा जुन गजलकार गायकले गजल आफै लेखेर आफै गाउने गर्नुभन्दा अरू अन्य अग्रजहरूका मिठा मिठा शब्दहरू लिएर गाउनुपर्छ भन्ने कुरा त मैले नारायण गोपालबाट पनि सिकेको हुँ, त्यो त रामकृष्ण ढकालबाट पनि सिकेको हुँ।
हजुर हजुर कहाँ हो हो हो, ठिक हो, सिकेको हो,
किनभने रामकृष्ण ढकालमा र नारायण गोपालमा भएको एउटा सबैभन्दा ठुलो खुबी भनेकै उहाँहरूले राइटरहरूसँग सम्बन्ध यति राम्रो बनाउनु भयो, कहिलेकाहीँ झगडा पनि गर्नुभयो।
खुबी पनि त्यही हो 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 हो,
कालीप्रसाद रिजालले भन्नुहुन्थ्यो नारायण गोपालले चाहिँ गीत च्यातेर फालिदिनुहुन्थ्यो अरे के भएन भनेर मन नपरेपछि।
राम्रो भएन भनेर उसलाई मन नपरेपछि त हो नि त। हो
र कालीप्रसादले फेरि कालीप्रसाद रिजाललाई हजुर चिन्नुहुन्छ, उहाँ आफै एउटा चाहिँ अलि इगोइस्टिक मान्छे हुनुहुन्थ्यो।
चिन्छु चिन्छु, हो हो हो
उहाँले एउटा कार्यक्रम भन्नुहुन्थ्यो, म आफै सचिव भएको मान्छे, मलाई कति रिस उठ्यो होला, मेरो अगाडि कसैले त्यसो च्यातेर फाल्न सक्दै सक्दैन, तर पनि मैले सम्हालिएर लेखेँ, लेखेर ल्याएर दिएँ।
हो
त्यसपछि जब उसले गायो अनि चाहिँ अमर बनाइदियो त्यो गीतलाई भन्नुहुन्थ्यो। त्यस्तै जस्तो गजलकार र गायक बिचको त्यो सम्बन्ध भयो भने चाहिँ बल्ल राम्रा सृजनाहरू बन्छन् भन्ने मलाई पनि लाग्छ।
हो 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 हो, एकदमै एकदम जायज कुरा हो। होइन, मैले त मेरो फालेको गजल आज मेरो नजिक तिमी आयौ, मैले करिब करिब फालेको गजल त तपाईँले गाउनु भएको हो।
हजुर, हो
म त्यति बेला भावुक भएर मैले तपाईँलाई भने मैले फ्याँकेको गजल यो जीवन्त भयो।
हो
मैले पटक पटक फेसबुकहरूमा पनि भनेको छु होइन, यो सुभाषले मेरो यो फ्याँकेको गजललाई जीवन्त बनाइदियो भनेर भनेको छु मैले होइन।
हो हो, जुन रेकर्डै भएको छैन, स्टेजबाटै हिट भयो, स्टेजबाटै हिट।
हिट भयो नि एकदमै। अहिले पनि युट्युबमा मान्छेहरू सुन्छन्, बडा कति आनन्दित हुन्छन्, कति आनन्दित हुन्छन्, त्यस्तो छ त्यो होइन।
छ
अब फेरि पनि तपाईँको अब कुनै एउटा गजल अब फेरि पनि हुन्छ, ठिक छ, ठिक छ, हजुर,
एउटा यो रेकर्डेड गजल छ, मलाई बहुत मन परेको चाहिँ यो जसविन्दर सिंह भन्ने भारतीय युवा गजल गायक हो, उहाँ चाहिँ एकदम राम्रो गाउनुहुन्छ, बहुत मलाई मन पर्यो उहाँको यो गजल चाहिँ, यो गजल लेख्नुभयो।
हजुर हजुर। उहाँ त्यहाँका युवासँग यहाँको युवा प्रभावित हुनु स्वाभाविकै हो नि, त्यो राम्रो छ नि त।
हजुर हजुर,
तपाईँ त्यस्तै युवा बन्ने प्रयत्न गर्नु पर्यो, त्यस्तै गायक बन्ने प्रयत्न गर्नु पर्यो।
हस्, ठिक छ। यो सङ्गीत चाहिँ श्री कुलदीप सिंहले गर्नुभएको र शब्द चाहिँ राहत इन्दोरीको शब्द हो।
हजुर हजुर, राहत इन्दौरी,
यो आफ्नो आमाप्रति समर्पित छ।
हजुर।
सख्त राहों में भी आसान सफर लगता है, सख्त राहों में भी आसान सफर लगता है, ये मेरी माँ की दुआओं का असर लगता है, सख्त राहों में भी आसान सफर लगता है। मैंने जिस वक्त तेरे दर पे किया है सजदा, मैंने जिस वक्त तेरे दर पे किया है सजदा, आसमानों से भी ऊंचा मेरा सर लगता है, आसमानों से भी ऊंचा मेरा सर लगता है, ये मेरी माँ की दुआओं का असर लगता है, सख्त राहों में भी आसान सफर लगता है। एक वीराना जहाँ उम्र गुजारी मैंने, एक वीराना जहाँ उम्र गुजारी मैंने, तेरी तस्वीर लगा दी है तो घर लगता है, तेरी तस्वीर लगा दी है तो घर लगता है, ये मेरी माँ की दुआओं का असर लगता है, सख्त राहों में भी आसान सफर लगता है।
कति सुन्दर छ, कति सुन्दर छ एकदम। यो टाइपको पनि तपाईँले मजाले गाउनुभयो। यो त्यो सूत्रहरूमा त्यो मुजाहिब बहरमा छ कि मुजाहिब बहरमा यो रुक्नहरूलाई तोडमोड गरेर राखेको छ सुरुमा।
ए ए
त्यसमा त यसमा पनि फाइलुन फाइलुन जस्ता खालका कुरा छन्, पछि गएर मुजाहिब बहरभित्र पर्ने र बहर छ र बडा त्यो लामो खालको है।
ए
सुन्दर ढङ्गले गाउनु भएको छ।
त्यो मिठो बनाउनको लागि एकदमै त्यो सङ्गीतमा नि भयङ्कर काम गरिएको छ, मिठो भएको छ, गाउन नि निकै राम्रो गाउनु भएको छ उहाँले।
काम गर्ने, ठिक, हजुर हजुर हजुर, ठिक हो ठिक हो ठिक हो। र तपाईँले पनि बडा सुन्दर ढङ्गले गाउनुभएको छ, एकदम प्रभावकारी ढङ्गले गाउनुभएको छ। हार्दिक स्वागत छ। तपाईँले त अहिलेसम्म चारवटा हिन्दीका गजल गाउनुभयो क्या, हिन्दी उर्दूका चारवटा गजल अहिले भर्खरसम्म गाउनुभयो है।
हजुर हो हो।
अब हामीसित त्यस्तै 12-15 मिनटको समय बढीमा हुनसक्छ होइन। अब यो तपाईँसित एउटा प्रश्न गर्न मन लागेको छ। गजल गायकीमा आफूलाई समर्पण गर्ने एक प्रकारको तपाईँको आन्तरिक चाहना अहिले पनि व्यक्त गरिसक्नु भएको छ र तपाईँले त्यहाँ आफूलाई समर्पित गर्नु आवश्यक पनि छ। दुई किसिमले आवश्यक छ, एउटा तपाईँको आफ्नो व्यक्तित्वको लागि पनि आवश्यक छ, त्योभन्दा पनि नेपाली गजल गायकीलाई जीवन दिनको लागि आवश्यक छ।
हजुर
त्यो त्यस्तो व्यक्तिहरूको आवश्यकता पर्यो के, खाँचो पर्यो।
हजुर
मैले केही व्यक्तिहरूलाई मैले जसमा अलिकति त्यो स्वर छ मिठो, त्यस्ता व्यक्तिहरू जब भेट्छु अनि गजलमा ल्याउन चाहन्छु के, तर सबैमा त्यो हिम्मत देखिनँ, केही केहीमा देखेँ।
हजुर।
जस्तै मैले सुशील श्रेष्ठलाई मैले वास्तवमा भन्यो भने गजल गायनको सन्दर्भमा सङ्गीतकै कुराहरू सूत्रहरू नै रटाएर सिकाएर धेरै कुराहरू गर्न खोजेँ।
हजुर हजुर।
हो, उहाँ एकदमै पलायनै हुनुभयो मैले भन्दिनँ, तर पनि त्यो समर्पण रहेन। समर्पण किन रहेन भन्दा उहाँको पनि बाध्यता हो, पारिवारिक बाध्यताहरू हुन् होइन। आफू परिवारलाई चलाउनु पर्यो, छोराछोरीलाई पढाउनु पर्यो, लेखाउनु पर्यो होइन।
हो हो।
यी दायित्वको कारणले गर्दा पनि विविध कुरा होला, नत्र भने गजलमा गायनमा भन्दा पनि सङ्गीतमा सुशील श्रेष्ठको राम्रो प्रभाव पर्न सक्ने म देख्छु होइन। किन सूत्रलाई भनेपछि सूत्रलाई पक्रिहाल्ने र त्यस अनुसारको सङ्गीत गर्न सक्ने क्षमता सुशीलमा पनि मैले देखेको हो। तर अब सबैभन्दा बढी आशावादी चाहिँ अनुहार मैले तपाईँलाई बढी देख्छु। सुशीललाई पनि मैले उत्तिकै माया गर्छु गर्नलाई होइन। उहाँ परिस्थितिले उहाँ टाढा टाढा हुनुहुन्छ, त्यो अलग कुरा हो होइन।
हजुर हजुर हो।
काठमाडौँ आएकै बेला मैले तिन चारचोटि, दुई तिनचोटि उहाँ काठमाडौँ आउनुभयो, मैले यहाँ बोलाएँ, तर उहाँ एकचोटि पनि समय दिन सक्नु भएन, उहाँको परिस्थिति होला। त तपाईँलाई मैले बोलाएँ, दुईचोटि तपाईँ आइसक्नुभयो वर्ष होइन। यो कुराहरू हुन्। यो के भन्दा यसले आफ्नो प्रतिभा होइन पब्लिक सामु सार्वजनिक गर्ने एउटा अवसर पनि मिल्छ यो।
हजुर।
त्यसैले पनि म जब कोही भेट्छु, अलिकति स्वरको सुमधुर मान्छेहरू जब भेट्छु, मैले चाहिँ एकजना त शिवम भन्ने भाइलाई पनि यहाँ ल्याएँ। जबकि उहाँ शिवम भन्ने छ, शिवम के भन्ने छन्, अब उन सङ्गीतै पढेको मान्छे रहेछन् होइन।
ए हजुर ए हजुर
जब उनले ललित कलामा पढेको छ, सङ्गीत पढ्दैछ, ब्याचलर गरिसकेको छन्, गायन छ, तर अब गजल गायकीको बारेमा केही पनि जानकारी छैन। मैले एक दिन एकछिन बसेर अलिअलि केही सिकाएँ। अब मैले उहाँलाई के भने तपाईँ अलिकति यता आउनुहोस्, यसरी आउनुहोस्, तपाईँको पनि सङ्गीत अध्ययन गर्दै हुनुहुन्छ, तपाईँले पनि राम्रो गर्न सक्नुहुन्छ भने। उहाँले उहाँका परिस्थिति होलान्, उहाँले समय दिन सक्नु भएको छैन होइन, धेरै कुराहरू छन्। तर पनि मैले जसमा गला छ नि, गला भएका कलाकारहरूलाई म हार्दिक स्वागत गर्छु कि जहिले पनि है।
हजुर
अब तपाईँले त अब करिब करिब आफ्नो त्यो एउटा ऊ बनाइसक्नु भएको छ, तर अध्ययनलाई अगाडि बढाइरहनुपर्छ होइन।
हजुर हो।
अब यो सैद्धान्तिक कुराहरूलाई, यसको साङ्गीतिक सिद्धान्तलाई, गजलको साङ्गीतिक सिद्धान्तलाई, गजल गायकीको साङ्गीतिक सिद्धान्तलाई तपाईँले अब अहिले त सजिलो पनि छ होइन, धेरै किसिमले अध्ययन गर्न सकिने सजिलो माध्यमहरू पनि छन्।
हजुर।
त्यसरी त अगाडि बढाउनुहोस् भन्ने पनि म चाहन्छु। र मैले अहिले भन्न खोजेको, अब तपाईँले यस विषयमा अलिकति अब जस्तै भनौँ, म गजल गायनबाट नै गजलका क्षेत्रमा केही गर्न चाहन्छु जुन भन्नुभएको छ, यसको लागि अब अलिकति के गर्दै हुनुहुन्छ, के छ तपाईँको धारणा?
त्यही हो, मैले गर्न सक्ने गर्ने भनेको चाहिँ सङ्गीत नै हो होइन। अहिले मैले गरिरहेको भनेको विभिन्न जस्तो विभिन्न ठाउँहरूबाट कार्यक्रम गर्नको लागि बोलाउनुहुन्छ, अनि ती कार्यक्रमहरूमा जाँदाखेरि केही गजलकारहरू भेट हुन्छन् जसको चाहिँ गजलहरू नयाँ नयाँ गजलहरू पाइन्छ।
पाइन्छ,
फेसबुकबाट पनि धेरै गजलहरू मैले पाइरहेको छु, कलेक्ट गरिरहेको छु।
हजुर हजुर
तर जुन एउटा अलिकति इस्टाब्लिस भइसकेको गजलकारहरू, चाहे त्यो हजुर होस्, चाहे देवी नेपाल होस्, चाहे बुधराना होस्, दुई चारजना गजलकारहरूको गजल बाहेक, शीतल कादम्बिनी दिदीको बाहेक, यस्तो उहाँहरू दुई चारजनाको बाहेक अन्यको गजल हेर्ने बित्तिकै सङ्गीत आउँदैन।
हजुर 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 हो हो आउँदैन हो, किन आउँदैन त?
हजुरहरूको गजल, शीतल दिदीको गजल देख्यो कि सङ्गीत त्यसै भित्रबाट आउँछ।
आउँछ।
त्यो।
त्यो गजल, त्यस्तो खालको गजलहरू म खोजिरहेको हुन्छु र सङ्गीत पनि गरिरहेको हुन्छु।
हजुर
अनि गजल अहिले नयाँ गजल भनेको दुई तिनवटा गजलहरू अरू रेकर्ड हुने क्रममा छन्।
हजुर हजुर हजुर
अब प्लस अहिले राम्रो कुरा भनेको मसँग एउटा साङ्गीतिक समूह छ।
हजुर हजुर
पहिला म एक्लो मान्छे थिएँ, रामतुल भन्ने एकजना तबलावादकसँग एक्लै तबलावादक, तबला र हार्मोनियम बोकेर हिँड्थेँ।
हजुर हजुर
अहिले चाहिँ मसँग इसराज भन्ने बाजा पनि हाम्रो बजाउने साथी हुनुहुन्छ मसँग, र हामीसँग एउटा टिम छ।
हजुर
त्यो टिम छ, त्यसले गर्दा जसले पनि जहाँ पनि गजल गायनको कार्यक्रम राख्छु भनेर भन्ने बित्तिकै हामी चाहिँ तत्काल रेडी छौँ र चाहिँ तयारी गर्छौँ र हामी तुरुन्तै कार्यक्रम गर्न जान्छौँ।
टिम छ भन्यो भने
सो एक किसिमले राम्रो कुरा पहिलाभन्दा अहिले के भएको छ भन्दाखेरि मसँग एउटा समूह छ, एउटा ग्रुप छ, एउटा शक्ति हो।
यो समूह छ। समूह भनेको शक्ति हो नि त।
म त्यो कारणले गर्दाखेरि जस्तो बुटोलमा पनि हामीले गजल गायन कार्यक्रम गऱ्यौँ।
हजुर हजुर हजुर
दसैँ अगाडि चाहिँ पूर्वमा एउटा कार्यक्रमको कुरा भएको थियो, तर त्यो केही प्राविधिक कारणले भएन। तिहार पछि अब कुरा हुने कुरा छ, फेरि केही वीरगन्ज कि विराटनगरतिर गजल गायनको अर्को एउटा कार्यक्रम राख्ने कुरा गर्दै हुनुहुन्छ।
हजुर
हाम्रो समूहको भिडियोहरू युट्युबमा, मेरो युट्युब च्यानलमा छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ धेरै ठाउँमा देशभित्र र देश बाहिर पनि हेरिरहनु भएको छ र त्यो हेरेर अनि मन पराएर बोलाइरहनु भएको छ, कार्यक्रममा गइरहेछौँ।
हजुर हजुर हजुर
मैले गर्ने भनेको चाहिँ सबैभन्दा ठुलो कुरो मैले आफूलाई निखार्ने खार्ने काम हो, होइन? त्यो म त्यो जीवन पर्यन्त चलिरहने कुरा हो।
त्यो त रहिरहन्छ रहिरहन्छ रहिरहन्छ।
प्रयत्नरत पनि छु र मलाई यो पनि थाहा छ कि म धेरै तल छु, धेरै पढ्न, धेरै सिक्न र धेरै साधना गर्न बाँकी छ, त्यो पनि मलाई थाहा छ।
हजुर
गरिरहेको छु साधना र धेरै धेरै बाटो हिँड्नु छ, त्यो पनि थाहा छ।
हजुर हो, यो नै महानता हो, यो नै महानता हो।
अब
भन्नाले मैले जानिसकेँ, मैले बुझिसकेँ भन्ने बित्तिकै त little knowledge is dangerous thing, अल्पविद्या भयङ्करी है।
हजुर,
त्यसैले यो ज्ञानको सागर यति गहिरो छ होइन, यो अति गहिरो।
हजुर,
अब मैले एउटा अब यो ठिक छ, तपाईँको कुराहरू आइसक्यो, म एउटा कुरा गर्न चाहेँ।
होइन,
अब नेपालमा वास्तवमा भन्यो भने अब गजल गायकीलाई जसरी पनि उठाउनु छ, तपाईँ समक्ष होइन कुनै व्यक्तिले सूत्रबद्ध ढङ्गले लेखेको र त्यो स्तरीय चाहिँ हुनैपर्छ है, स्तरीय हुनुपर्छ।
हो, हो,
त हल्का फुल्का बहर मिल्यो भन्दैमा हल्का फुल्का छ भने त्यसलाई पटक्कै नलिनु होला होइन, किनकि फेरि त्यसले गजलको गरिमालाई ध्वस्त पारिदिन्छ होइन।
हो,
अलिक राम्रा खालका गजल लिएर आउनेहरू भए भने र केही अब भनौँ न तपाईँ आफै लगानी गर्नु पनि त दुःखैको कुरा हुन्छन् हरेक कुराहरूमा छन् होइन, केही त्यस किसिमले तपाईँलाई सहयोगी भूमिका खेल्दै र तपाईँबाट गजल गाउन गाइयोस् भन्ने चाहनाले आउनेहरूलाई त साथ दिनुहुन्छ नि।
धेरै गाह्रो छ। हो, अवश्य अवश्य।
मैले किन भन्दा केही त्यस्ता व्यक्तिहरूसित मैले कुराहरू पनि चलाइरहेको छु कि, त्यसैले होइन तपाईँको गजल यदि गाउने हो भने सुभाष अगमकोमा पुर्याउँ, मैले भनेको छु, म हेल्प गर्छु है, उहाँकोमा पुर्याइदिने काम म गर्छु र उहाँले गाउनुहुन्छ र मैले चाहिँ भनेको छु।
हजुर,
त्यसको लागि तपाईँ तयारी पनि हुनुपर्ने हुन्छ होइन, देश विदेशबाट आउने यस खालका ल तपाईँबाट गाइयोस् भन्यो भने तपाईँ तयार हुनुहुन्छ होइन।
बिल्कुल बिल्कुल, हो, बिल्कुल बिल्कुल,
त्यसैले त्यो त यो हाम्रा श्रोताहरू समक्ष पुगोस्, मैले त्यो चाहेको हो।
हजुर, बिल्कुल।
अब तपाईँको एउटा गजल फेरि सुन्नुपर्ने भयो।
अन्तमा एउटा नेपाली गजल सुनाउन चाहन्छु, किन नेपाली पनि गाउनु पर्यो एउटा, होइन?
हुन्छ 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 हुन्छ, पर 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 हजुर हजुर।
जुनको कुनै देश हुँदैन, घामको कुनै भेष हुँदैन, जुनको कुनै देश हुँदैन, घामको कुनै भेष हुँदैन, मान्छे कै हो सबै बिरानो, चराहरूको परदेश हुँदैन, चराहरूको परदेश हुँदैन।
तपाईँको गजल गायन जति सुन्दा पनि कमै लाग्छ, जति सुन्दा पनि त्यो अरू सुनिरहँ जस्तो लाग्छ वास्तवमा है। हाम्रा श्रोताहरू निश्चितै पनि आज सुन्ने श्रोताहरू अत्यन्त लाभान्वित भएको मैले अनुभूति गरिरहेको छु। तर अब हाम्रो समयले त हामीलाई त समय त हामीले तन्काउन सक्दैनौँ।
बिदा लिन भनिसक्यो। हजुर
हाम्रो एक घन्टाको समय करिब करिब बितिसकेको छ। मलाई चाहिँ प्राविधिकले सङ्केत गरिसक्नु भएको छ अब समय बितिसक्यो भनेर। त्यसैले पनि तपाईँले मेरो एकचोटिको सामान्य एउटा आग्रहलाई स्वीकार गर्नुभयो होइन, आइदिनुहोस् भने मैले मूलत यो यस्तो कार्यक्रम हो गजल पाठशाला, यसले गजल गायन पनि सिकाउँछ।
हजुर,
यो आज तपाईँ जुन गजल गाउनुभयो यसले गजल कक्षा हो नि त, हो नि, यही हो, यो एकदमै अनौपचारिक टाइपको गजल गायन सिकाइरहेको छ यसले।
आज त हामीले पुरै कक्षामा जस्तै गरेर बस्यौँ नि। हो,
आज तपाईँको गजल गायनले गाउन चाहनेहरूले पनि ओहो गजल त यसरी गाउने रहेछ भन्ने सिक्छन्। कहिले सिद्धान्त सिकाइन्छ, कहिले सामान्य रचनाको वाचन सिकाइन्छ। आज गायन तपाईँको माध्यममा, तपाईँ आफै शिक्षक हो, आज तपाईँ आफै शिक्षकको रूपमा यहाँ प्रस्तुत हुनुभएको छ।
मैले सिकेँ पनि धेरै कुरा।
होइन होइन, त्यो हो। त्यसैले पनि यो अवसर दिनुभयो, धेरै धेरै खुसी लागेको छ। र फेरि फेरि पनि होइन मेरो कार्यक्रममा मैले आमन्त्रण गर्दा तपाईँ आउनुपर्ने हुन्छ है। अघिल्लोचोटि तपाईँले जे गाउनुभएको थियो, जति गजलहरू वाचन गर्नुभयो, गाउनुभयो, त्योभन्दा आज फेरि पृथक। त्यसैले पनि यो दोहोरिएन नि, त्यसैले तपाईँ दोहोरिए पनि तपाईँको यो प्रस्तुति दोहोरिएको छैन है।
दोहोरिएन के पनि। हाम्रा कुराहरू पनि नयाँ भए सबै।
कुरा एकदमै टोटल्ली नयाँ आएका छन्, कुराहरू पनि टोटल्ली नयाँ आएका छन्। र यसले आजको कार्यक्रमले वास्तवमा भन्ने गजलको साङ्गीतिक उसलाई अगाडि बढाउनलाई ठुलो भूमिका खेल्छ भन्ने मलाई लागिरहेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। प्रिय श्रोतावृन्द, हामीलाई समयले अब नेटो काटिसक्यो, हामीलाई समयले बिदा गरिसकेको छ।
हुन्छ, धन्यवाद।
त्यसैले तपाईँहरूलाई हार्दिक नमस्कार गर्दछु। गजब शेरहरूको गजल फुलमाला, गजलकै निमित्त गजल पाठशाला। हस्त धन्यवाद, नमस्कार।